साथीहरू, आज चाहिँ हामी मुस्ताङ जिल्लाको यो मुक्तिनाथ मन्दिरमा आइपुगेका छौँ र मुक्तिनाथ मन्दिरको दर्शन गरिसकेका छौँ भने हामीहरू अब दर्शन गरेर हामी फर्किनु लागेका छौँ। र यहाँ यो क्षेत्र अति नै पवित्र ठाउँ मानिएको छ। यो सबै चिजको मुक्ति पाउने ठाउँ भनेर चिनिँदो रहेछ। र त्यसले गर्दा यहाँ कुण्ड नुहाउने यहाँ कुण्ड पनि छ, मोक्ष कुण्ड भनेर भन्दो रहेछ। यहाँ यो कुण्डहरू पनि यहाँ देखिरहेको छ। यहाँ कुण्डहरू देखिरहेको छ भने यो चाहिँ मुक्तिनाथको मन्दिर भनेर देखिन्छ है साथीहरू, हेर्नुहोस् है त। अब यो माथि डाँडामा झन्डा गाडिएको छ, माथि दर्जीहरू छ, त्यसपछि लुङ्गाहरू पनि राखेको छ। यो अग्लो पहाडको मुनि रहेको छ भने यो क्षेत्रमा अति रमाइलो ठाउँ, अति हावापानी शुद्ध भएको ठाउँ रहेको छ भने यहाँ चाहिँ यो माथि 108वटा धारा पनि रहेको छ। यो चाहिँ यहाँ यो धारामा नुहायो भने सबै पापहरू पखालिने जनविश्वास पनि रहेको छ भने यो अति नै यो ठाउँमा मात्रै हरियाली छ र हरियाली यहाँ मन्दिरहरू पनि छ, यहाँ शौचालयहरू पनि छन् भने यहाँ हाम्रो बुद्धिराज आस्याङ पनि संजोगले भेटिएको छ है।
यस्तो है।
हेर्नलाई हामीले
हामी यता चाहिँ आइपुग्दाखेरि गुरु पनि यहाँ आइपुगेको रहेछ, सँगै भेटघाट भयो, रमाइलो लाग्यो।
भेट खुसी लाग्यो, रमाइलो लाग्यो, धन्यवाद है। अब यस्तै गरेर यहाँ चाहिँ र्याकहरू रहेछ, जुत्ताहरू राख्ने, कपडाहरू राख्ने र्याकहरू छ भने यो 108 धारा, यो मुक्तिनाथको 108 धारा यही हेर्नुहोस् होला है साथीहरू, तपाईँले गन्न सकिन्छ। मैले भिडियो गरिरहेको छ र 108 धारा यहाँ हेर्नुहोस् त, यो मुक्तिनाथ मन्दिरसँगैको 108 धारा यस्तो रहेको छ। पानी अति ठन्डी छ, अति चिसो छ। यो धारामा नुहाउने बित्तिकै ज्यान यति हलुको हुँदो रहेछ कि म आफैले थाहा पाएँ। हेर्नुहोस् त, धेरै ज्यान त एकदम पुरा पात जस्तो हलुको हुँदो रहेछ यो 108 धारामा नुहाउँदाखेरि। यो मुक्तिनाथको यो 108 धारा हेर्नु होला। यो चाहिँ मुख्य मन्दिर, मुक्तिनाथको मुख्य मन्दिर यही हो, हेर्नु होला। यो मन्दिर अति राम्रो छ, भित्र 5-6वटा मूर्तिहरू रहेको छ भने यहाँ चाहिँ धेरै घन्टीहरू पनि झुन्डिएको छ भने यहाँ हेर्नु होला। यो चाहिँ मुख्य प्रवेशद्वार है, यहाँबाट छिरेर भित्र मन्दिर, यहाँबाट छिरेर यहाँ यही ढोकाबाट, मन्दिरको ढोकाबाट हामी दर्शन गर्ने हो। एकपटक आउनै पर्ने ठाउँ, एकपटक आउनै पर्ने ठाउँ। हस् त, धन्यवाद। हस् साथीहरू।